मान्छेले हेर्दा।
रक्सी दुहर्छ रक्सी चाहिँ होला। ल त नि लुम्फुङ बसाइदिएको ल।
नकब रक्सी तु कति पा सबिना छिरुम पापी उनी खोइ हेर्नु भने भनेको त कान्छी रक्सी म्यामा दुङ खमा सेमेमा बिदुङ लोन सित खाएर छ दुई ठाउँ पुरे धिसा निकल्थो। उसै बानी छोरो मातेपछि त्यो कन्ठो देखाउने मान्छेलाई यी भनिस् गरी भन्दै थियो है। हिजो र आएको सम्झाउनु, भोलि बिहानै गएर सम्झाइदेऊ दुईजनालाई नै भनेको छ र आएको। खमिन्न है।
ए, थोरै रहेछ, पुग्दैन हुन्छ।
थोरै हाल्नुपर्छ त्यो मैले।
ए।
हालिदेऊ, सबै हालिदेऊ।
के छ र घिउ?
घिउ होइन हौ, दुधको दुध जमेको।
धेरै भयो त।
मिठो।
पुरी खानुपर्छ ल। खाजा चिनी लाएर।
सुकिँदै जान्छ भने पानी उडेर त गइहाल्छ नि।
पैसा दिनु कि भरे दिनु पनि बिस्कुटहरू धुनेरी पुऱ्याउनु जानु पऱ्यो पर वस्तु के चाहिँ कहाँ सागको बिउ पनि हानिराख्नु भनेको।
छिटो छिटो आउनु न, अब यो पाकिहाल्छ एकैछिन उम्लेर। तातो तातो मिठो हुन्छ।
तातो तातो पर सागको बिउ हानिराख्छु, तलको त हेर्दै आउँछु।
यति मजा मुछेको निकै जस्तो देखेर झुक्केँ नि म।
ठिक हाल्नुपर्छ अब चाहिँ डाइरेक्ट।
एउटा लुगा पर मङ्गेनी छिमाको बस्तीपछि काँडा मान्छे थियो र त मिना माली लिएको भिस र कट्टु कालो थियो भिस चाहिँ पठाइदिएको म तल कोठेबारी डुलेर आएको।
दसैँमा त समाचार आउँदैछ, हिले पो हुन्छ अरे, दसैँसम्मै पानी पर्छ अरे।
ला मकै कसरी थन्काउनु भयो? बाँचे त यस्तो पानीमा बनाउँदै बस्नु नि।
ठिक्क हुन्थ्यो बनाउँदै बस्नु।
पहिले त असोजमा नै हुन्थ्यो, त्यति बेला त चिनिक्न पो घाम लाग्थ्यो होइन?
घाम त लाग्थ्यो पो त।
पहिलेतिर त म सानो हुँदा चिनिक्न घाम लाग्थ्यो।
खस्यो छ किलो सयौँ।
थोरै घोलेर खाँदा हुन्छ।
कस्तो हुन्छ?
धेरै होइन, अलिअलि घोलेर।
तिनजना सुकुरी हालेको।
म हे पकाइदिन्छु। खोइ जेठी तल्लो भाइ। समाको दुध। मसम कम झोलो छिटु मको बाक्लो झोलो चाहिँ खाममा तुची पसिनो खाममा।
स्याङ ते हल्लो चाहिँ हुलु सुनको। मैनी मतमा मै त बेधै सुको तुइ नसा ते हापी हापी म्या कहाँ छोपी त कालो बेस। आमा खेम्पी नमगा तुवको के लामा। मतमा नानी ठाङ्ना बन बनाइमा तर्सा छिन। सप्पलीको ठाङ्ना। दिन अब कति महिनासम्म त अब कसरी चाहिँ मकै भात अच्छा बा मकै ओइमा दुरीमा सेन टुक्को चुम्मा कति अखै पाउनु।
हुन्छ। नभए दिमाले प्याने बरु कसो म तँसी दिमा लाने नि चाहनु दुईजना।
ठारो मेम्मा याम ए छा चासो।
हाँस्दैछस् अहिले फेरि?
दैलो पनि कोप्ला छ भारी छ कोप्ले।